सँगसँगै लभ मिसन नेपालको योगदान सँगसँगै 12औं वार्षिक उत्सव र 12औं वार्षिक उत्सव सँगसँगै एकाडेमिक दिनको तर्फबाट यहाँहरूलाई ख्रिस्टीय अभिवादन, जय मसीह, नमस्ते, सेवा। परमेश्वरले हामीलाई यो सुन्दर दिन दिनुभएको छ। हामीले यो सातौं दीक्षान्त समारोह समय पुग्दाखेरि Diploma in Theology, Bachelor of Theology, Master of Divinity यो शैक्षिक उपाधिहरू नेपालीमा एसई सुसराहा। Now I am going to conferring college Kishore Man Rai Num सेन्टरबाट। अलिक हिजो सिकाए जस्तै विद्यार्थीहरू अलिक अगाडि अगाडि घुमेर आउनु होला, त्यहाँ कन्फर्मिङ गर्नलाई अप्ठ्यारो हुन्छ। भूमिराज राई नुम सेन्टर, सिमन राई नुम सेन्टर। अरू विद्यार्थीहरू उहाँको पछि पछि त्यहाँ उठ्दै गर्नुहोला, हतार नगर्नुहोला। लेटाङ सेन्टरबाट बिन्दमाया राई, लेटाङ सेन्टरबाट राधिका रुचाल, लेटाङ सेन्टरबाट लक्ष्मीरा राई। आज हतार नगरौँ, उहाँहरूकै दिन हो। पालो कमलपुर सेन्टरबाट सुशीला विक, सुदूर उत्तर पूर्वबाट खोटाङ सेन्टरबाट मधुराज राई, खोटाङबाटै तासबहादुर राई। विद्यार्थीहरू तपाईँले लिँदाखेरि अलिक अगाडि क्यामेराम्यानले सजिलो हुने गरी लिनुहोला। तासबहादुर राई। तराईतिर हामी झरौँ। तरारा सेन्टरबाट सृजना तामाङ, तरारा सेन्टरबाट विमला पुरी, तरारा सेन्टरबाट दोर्जी शेर्पा। अब हामी पश्चिमतिर, मध्य पश्चिमतिर जान्छौँ। तनहु सेन्टरबाट, तनहु सेन्टरबाट टुकु थापा,
अगाडि अगाडि धेरै अगाडि नजानु।
तनहु सेन्टरबाट रेबिका राणा। अलिक बिस्तारै आउनुहोला।
तनहुँ सेन्टरबाट टेक बहादुर राणा। तनहुँ सेन्टरबाट मिनामाया तामाङ। तनहुँ सेन्टरबाट मिनामाया तामाङ। तनहुँ सेन्टरबाट धर्मेन्द्र रुचाल। तनहुँ सेन्टरबाट केशव चेपाङ। हामी पूर्वतिर लाग्छौँ। फिदिम सेन्टरबाट भूपाल चन्द्र सुजी। फिदिम सेन्टरबाट भूपाल चन्द्र सुजी। फेरि पश्चिमतिर हामी जानेछौँ। नवलपुर सेन्टरबाट चमनलाल नेपाली। तनहुँ सेन्टरबाट चमनलाल नेपाली। नवलपुर सेन्टरबाट वीरेन्द्र श्रेष्ठ। नवलपुर सेन्टरबाट दिनेश पुनमगर। नवलपुर सेन्टरबाट दिनेश पुनमगर। नवलपुर सेन्टरबाट देवबहादुर मगर। नवलपुर सेन्टरबाट देवबहादुर मगर। नवलपुर सेन्टरबाट चमनारायण श्रेष्ठ। नवलपुर सेन्टरबाट चमनारायण श्रेष्ठ। नवलपुर सेन्टरबाट सुरेश बहादुर दोर्जी। नवलपुर सेन्टरबाट Suresh Bahadur Dorji. Online student San Bahadur Magarati. San Bahadur Magarati. Priya Khadka. Priya Khadka. Gyan Bahadur Koirala. Gyan Bahadur Koirala. Nomi Rai, उहाँ भारतबाट हुनुहुन्छ। नोमी राई छिमेकी राष्ट्रबाट नोमी राई। सुरज श्रेष्ठ। सुरज श्रेष्ठ। प्रेम बहादुर राई। सुरज श्रेष्ठ, त्यसपछि प्रेम बहादुर राई। यी विद्यार्थीहरूले सर्टिफिकेट इन थियोलोजी शैक्षिक उपाधि प्राप्त गर्नुभएको छ। यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूको जीवनमा परमेश्वरले महान काम गर्नुभएको होस् र यो राष्ट्रको एउटा असल नागरिक बनेर राष्ट्र र परमेश्वरको सेवा गर्नलाई म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण सिटिएस दीक्षान्त विद्यार्थीहरूलाई बसिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस समयमा नेपाल न्यू कभनेन्ट कलेजको एकाडेमिक डिनको रूपमा मलाई प्रदान गरिएको अधिकारद्वारा तथा आदरणीय चेयरम्यान, प्रेसिडेन्ट, प्रिन्सिपल, शिक्षक, प्रोफेसरहरू, बोर्ड मेम्बरको सिफारिस अनुसार म तपाईहरूलाई डिपिटिएसको उपाधि प्रदान गर्दछु, जससँग सम्बन्धित सबै अधिकार, विशेष अधिकार र जिम्मेवारीहरू समेत प्रदान गर्दछु। तपाईँ विद्यार्थीहरूले यस उपाधिको लागि आवश्यक सबै योग्यता पूरा गर्नुभएको छ। म तपाईँको नाम बोलाउँदा कृपया तपाईँहरू अनुशासित ढङ्गले अगाडि आएर आफ्नो उपाधि प्राप्त गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो by the authority vested in me as the academic dean of Nepal New Covenant College and upon the recommendation of the Honorable Chairman, President, Principals, Faculty and Board Committee, I hereby confirm upon the degree of Bachelor of Theology, BTS, with all the rights, privileges and responsibilities associated with it. The following students have successfully completed the requirement for this degree. As I call your name, please come forward to receive your certificate. I call upon Anu Tamang. अब अलिकति मास्तिर जानु पर्यो, फेरि पनि मेरो ड्युटी सक्न लागेको छ। Master of Divinity, may I by the authority vested in me as the academic dean of Nepal New Covenant College, and upon the recommendation of the Honorable confirm upon the degree of Master of Divinity, MD, with all the rights, privileges and responsibilities.
Congratulation, congratulation, congratulation.
Amisha completed her MDiv thesis on the topic Psychological, Social and Cultural Barriers to Ministry, a study of pastors and leaders' children in Dharan, Nepal. Currently, Samiksha serves in the Women's Committee at Hyssop Church in Dharan, where she is dedicated to equipping and encouraging women in her faith. She and her husband are involved in prison ministry.
म बोलाउन चाहन्छु प्रवेश पोखरेल।
Pravesh completed his MDiv thesis on the topic
उहाँहरू चाहिँ कपाल पनि हुनुहुन्छ।
Exploring the Challenges of Christian Inmates Amidst Religious Diversity in Nepal's Jhapa's Prison. He currently serves as the director of Freedom for Free, an organization running a prison-based Bible school.
Ena Tamang,
Anna completed her MDiv on thesis, exploring the challenges of single Christians in an interreligious family environment with a particular focus on Baptist churches.
Ena Tamang,
She is the pastor's spouse at Tarara Santi Baptist Church, leading the church alongside her husband. Additionally, she also serves as the Women's Secretary for Sunsari District and the coordinator of the Children's Fellowship.
Regina Rai,
Regina is currently actively involved in ministry and leadership. She serves as the president of Kosi Youth Baptist Fellowship, a faculty member of MTEP, NNCC, and is actively engaged in full-time ministry at Letang Baptist Church.
Pasang Sengmu Sherpa Sampang, Sampang त थाप्नै भयो।
Pasang completed her MD thesis on the topic, The Critical Need for Scripture-Based Sex Education Among Christian Teens in the Sundar Garaicha District.
Pasang Sengmu Sherpa,
She currently serves as the coordinator of MTEP department and will continue to serving in the same role.
Master of Divinity यो शैक्षिक उपाधि उपलब्ध गर्नुहुने, प्राप्त गर्नुहुने सबै मास्टर्स विद्यार्थीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूलाई पनि आफ्नो उच्च शिक्षालाई यो राष्ट्रको सेवा, परमेश्वरको सेवा, यो राष्ट्रलाई शैक्षिक क्षेत्रमा डोर्याउनको निम्ति प्रमुख भूमिका निभाउनुहुनेछ भन्ने आशा गर्दै यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। कङ्ग्रेचुलेसन। प्रिन्सिपल सर, तपाईँहरूले मिलाएर यो अवार्डहरूलाई तपाईँले सहायता गरिदिनु होला यो अवार्ड हस्तान्तरण गर्नका लागि। म दुई तिनवटा अवार्डलाई घोषणा गर्न गइराखेको छु। यो यति बेला सिटिएसबाट, डिटिएसबाट, बिटिएसबाट र एमडिपबाट हामी केही अवार्डहरू घोषणा गर्न गइराखेका छौँ। सिटिएस, डिटिएस र बिटिएसबाट दुई दुईवटा अवार्डहरू, गिफ्टहरू छ र एकाडेमिकहरूलाई हामीले सानो सर्टिफिकेटको रूपमै तयार गरेका छौँ भने डिसिप्लिनहरूलाई हामीले एउटा ट्रफी तयार गरेका छौँ र एमडिपलाई चाहिँ एकाडेमिक अवार्ड मात्रै छ। यस समयमा हामी यो अवार्डहरू घोषणा गर्न गइराखेका छौँ। हाम्रो हार्दिक अनुरोध गर्न चाहन्छु। सिटिएसबाट एकाडेमी अवार्ड प्राप्त गर्नुहुने भाइ वीरेन्द्र श्रेष्ठलाई धेरै धेरै धन्यवाद। परमेश्वरले यहाँलाई धेरै आशिष दिनुभएको होस्। सिटिएसबाट डिसिप्लिन अवार्ड प्राप्त गर्नुहुने विद्यार्थी नोमी राईलाई म आफ्नो डिसिप्लिन अवार्ड लिइदिनको लागि अगाडि बढाउन चाहन्छु। प्रार्थना गर्नुहोस्, भविष्यमा धेरै प्रकारको अवार्डहरू क्रिएसन गर्न सकौँ र परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। सिटिएसका एकाडेमिक अवार्ड र डिसिप्लिन अवार्ड प्राप्त गर्नुहुने विद्यार्थीहरूलाई, छात्र छात्राहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अब डिप्लोमा इन थियोलोजीतर्फ पनि म घोषणा गर्न चाहन्छु। आफ्नो साथीहरूले यो अवार्ड प्राप्त गरेकोमा खुसी हुँदै बधाईका साथ ठुलो ताली बजाउनु हुन म अनुरोध गर्न चाहन्छु। डिप्लोमा इन थियोलोजीमा एकाडेमी अवार्ड प्राप्त गर्नुहुने उत्तर पूर्व सङ्खुवा सभाको नुम सेन्टरबाट श्रीलाल राईलाई यो एकाडेमिक अवार्ड रिसिभ गर्नको लागि, प्राप्त गर्नको लागि म अगाडि बोलाउन चाहन्छु। परमेश्वरले यहाँलाई आशीर्वाद गर्नुभएको होस्। Academic award. अब डिसिप्लिन अनुशासित अवार्ड प्राप्त गर्नुहुने व्यक्तिलाई पनि म बोलाउन चाहन्छु। डिसिप्लिन अवार्ड प्राप्त गर्नुहुने विद्यार्थी हुनुहुन्छ डिप्लोमा इन थियोलोजीमा कमलपुरबाट तेज कुमार तामाङ। तेज कुमार तामाङ, तेज कुमार तामाङ, तेज कुमार तामाङ। बिटिएसको विद्यार्थीहरूले पनि आफ्नो मित्रलाई, आफ्नो प्रतिस्पर्धीलाई, आफ्नो साथीलाई ठुलो तालीका साथ बधाई दिनुहुन म अनुरोध गर्न चाहन्छु। BTS Academic Award, it goes to Ishwari Rai. Ishwari Rai, Ishwari राईलाई बधाई छ। हाम्रो एनएनसिसीमा स्थापना कालदेखि टिचिङको गर्नुहुने गोपाल सरलाई पनि बधाई छ। तपाईँको चर्चको विद्यार्थीले एकाडेमिक अवार्ड प्राप्त गर्नुभएको छ। हाम्रो गोपाल सर एनएलसिसी सुरुवातीदेखि उहाँले विद्यार्थीहरूको मनलाई जित्नु भएको छ, पढाइराख्नु भएको छ। उहाँको चर्चबाट नै हो हाम्रो ईश्वरी बहिनी चाहिँ। बिटिएसबाट discipline award it goes to who? बिटिएसबाट bachelor theology discipline award it goes to West Nepal Rojila Chaudhary. है, पश्चिमी रोजिला चौधरी नेपालको एउटा प्रमुख जातिबाट पनि हाम्रो बहिनी हुनुहुन्छ। तराईका हाम्रा नेपाली दाजुभाइहरूमा सबैभन्दा महत्त्वपूर्ण समुदायहरू उहाँहरू पनि हुनुहुन्छ। बधाई छ रोजिला चौधरीलाई, परमेश्वरले आशिष गर्नुभएको होस्। अब अन्तिम हामीले एमडिपमा चाहिँ एकाडेमिक अवार्डलाई मात्रै अहिलेसम्म राखेका छौँ। एमडी विद्यार्थीहरूबाट पनि एकजनाले एकाडेमिक अवार्ड पाएको छ। आफ्नो प्रतिस्पर्धी साथीलाई ठुलो तालीका साथ र अरू सबैजनाले पनि तालीका साथ बधाई दिनुहोला। MDiv student academic award it goes to 5 जना छन्, एकजनालाई मात्रै। एना तामाङ बधाई छ, खास भान्जीलाई बधाई छ।
हाम्रो एना म्याम, हुर्रे, कङ्ग्रेचुलेसन।
एना तामाङ एकाडेमिक अवार्ड प्राप्त गर्नुभएको छ। यहाँहरू सबैजनालाई जो जसले यो अवार्ड प्राप्त गर्नुभएको छ यहाँहरूलाई हार्दिक बधाई।
हाम्रो टिएसबिसी तारा शान्तिबत्ती चर्चबाट हुनुहुन्छ हाम्रो एना म्याम। उहाँ पास्टर गुरुआमा हुनुहुन्छ, बाल सङ्गतिको कोअर्डिनेटर हुनुहुन्छ।
जो जो दीक्षान्त हुनुभएको छ यहाँहरूलाई हार्दिक बधाई।
उहाँलाई एकदमै धेरै धेरै शुभकामना बधाई छ।
परमेश्वरले आशिष दिनुभएको होस्। अन्तमा म फेरि पनि भन्न चाहन्छु, सबै तहका शैक्षिक उपाधि प्राप्त विद्यार्थी, पास्टर, विभिन्न मण्डलीका पास्टर हुनुहुन्छ, डिकनहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ। परमेश्वरको सेवाकाई गर्नमा कहिले नचुक्नु होला, राष्ट्रको सेवाकाई गर्नमा पनि कहिले पनि नचुक्नु होला। हामीले हाम्रो परमेश्वर हाम्रो देशको सेवा गऱ्यौँ भने पक्कै पनि हामी एउटा समुन्नत राष्ट्रको नागरिक पनि बन्न सक्छौँ, जसले परमेश्वरको महिमा हाम्रो देशबाट हुनेछ। बाँकी समय सञ्चालकहरूलाई हस्तान्तरण गर्दै म यहाँबाट बिदा चाहन्छु। सबैजनालाई जय मसीह।
वादन गरे। जय मसीह। समयको कारणले यो नेपाल अलिकता अधुरो भए तापनि केही कुरा राख्न चाहे। रोमी 15 अध्यायको 23 पदमा पावलले भन्छ, तर अब यी क्षेत्रहरूमा मेरो निम्ति काम गर्ने अरू ठाउँ नभएको हुनाले र धेरै वर्षदेखि तिमीहरू कहाँ आउने तृष्णा भएकोले म स्पेन जाँदा तिमीहरूलाई भेट्ने आशा राख्दछु